फलो गर्दै आएको विषय मध्येको एक श्रवण कुमार शर्माको कथा। आफूले 6 महिनादेखि पालेका व्यक्तिले दिएको सबै आफ्नो सम्पत्ति सबै खाएको भन्दै बेसहारा भएका शर्माजीलाई मद्दत गर्न हामी कटिबद्ध छौँ। यो संसारमा असल मानिसहरूको कमी कहाँ नै छ र शर्माजीका लागि हामी छौँ भन्नेहरूको नेम लिस्ट लामै भइसक्यो, जसमध्ये धेरैले त शर्माजीलाई आजीवन सेवा गर्न आफू तयार रहेको बताएका छन्। हामी कहाँ आएका धेरै प्रस्तावहरूमध्ये शर्माजीका लागि आजीवन बस्ने व्यवस्था होस् भनी हामीले एउटा परिवार छानेका छौँ। हाम्रो यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रमको 32औं श्रृङखलामा आफ्नै छोरा समान गरी पालेका व्यक्तिबाट ठगिएका श्रवण कुमार शर्माको कथा पहिलो पटक प्रसारण गरेका थियौं। 6 महिनादेखि आफ्नो छोरा जस्तै गरी पालेका सुनिल श्रेष्ठले शर्माको सबै सम्पत्ति खाइदिएपछि उनी सडकमा पुगे। नखाने घाँस नबस्ने बास भएका शर्माजीको अवस्था देखेपछि हाम्रा केही दर्शकहरूले शर्माजीलाई सहयोग पनि गरे। हामीले शर्माजीको बारे रिपोर्टहरू प्रसारण गरेपछि देश विदेशबाट धेरै सहयोगी हातहरू जुटेका छन्। हङकङमा बस्ने देवी सङ्ग्रौलाले शर्माजीलाई आफूहरू जीवनभर पाल्ने बताइन्।
म अङ्कललाई मेरो तर्फमा लान्छु भन्ने खोजिराखेको नि मैले त। बाबा जस्तो गरेर पनि राख्छौँ हामीहरू। उहाँले पनि काम गर्नुहुन्छ, उहाँको पनि भन्नुभएको छ सुगर र डायबिटिस छ भनेर, त्यसको लागि पनि हामी टेक केयर गर्छौँ, राम्रो सहयोग गर्छौँ उहाँलाई पनि। उहाँले नि अलिअलि सकेको काम गर्नुहुन्छ। भन्न खोजेको त्यति नै हो। प्लिज, मैले उहाँसँग नि कुरा गरिसकेँ, हुन्छ भन्नुभएको छ। म भोलि।
यस्तै शर्माजीलाई घरमा परिवारकै सदस्य बनाएर सुख सुविधाका साथ राख्छौँ भन्दै काठमाडौँ गौरीघाटका वेद आचार्य र उनका छोरा सुजन आचार्य हाम्रो कार्यालयसम्म आएका छन्। धार्मिक तथा सामाजिक गतिविधिमा क्रियाशील उनको परिवारले शर्मालाई खाना बस्न सहित आजीवन राख्ने जानकारी गराएपछि शुक्रबार हाम्रो टिम शर्मालाई लगेर गौरीघाट स्थित आचार्यको घरमा पुग्यौं।
हजुरको उद्देश्य के छ होइन? हामी चाहिँ मैले जुन बेला हजुरको बारेमा हजुरबाट बुझेँ त्यतिखेर मैले फोन गरेँ, नम्बर गरेँ उहाँबाट झुक्का भयो। अब हजुरलाई उद्देश्य चाहिँ हजुरको हुनु पऱ्यो। मैले भने जुन ठाउँमा गइन्छ स्थायित्व हामीलाई चाहिँ हजुरको कुनै कारण हाम्रो कारणले हजुरलाई पीडा नहोस् होइन, हामी त्यस्तो सानोतिनो झन्झट धादेखि हजुरलाई चाहिँ
एक किचन सभा हल सहित बेडरुमको फ्ल्याटमा एकजना कर्मचारीको रेखदेखमा शर्मालाई आफ्नै बाबु हजुरबा सम्झेर राख्ने सुजन आचार्यले बताउँछन्।
उहाँ शर्माजीको चाहिँ मैले न्यूज 24 टेलिभिजनमा सिधा कुरा जनतासँग कार्यक्रम हेर्दाखेरि अगाडिदेखि पनि उहाँको मैले हेरिरहेको थिएँ। युट्युबमा पनि मैले त्योभन्दा अगाडिको एपिसोडहरू पनि हेरेँ। त्यो दिन पनि हजुरको ठ्याक्क आएको रहेछ। मैले नम्बर टिपेँ, मैले बाबासँग पनि कुरा गरेँ। अनि मलाई चाहिँ के लाग्यो भने यदि हामीसँग ठाउँ छ, सबै कुरा मिलेको छ, हामी व्यवस्था गर्न सक्छौँ भने उहाँलाई ल्याएर हामी किन नराख्ने त? आफ्नो मेरो बाबाको बुवा, मेरो हजुरबुवाको दर्जा दिएर, पद नै दिएर हामी राख्ने हिसाबले उहाँको अरू कुनै कुरासँग पनि हामीलाई समन्वय नगरी हामी विशुद्ध उहाँलाई हाम्रो फ्यामिलीको मेम्बर बनाएर मात्र राख्न चाहन्छौँ।
आफूहरू निस्वार्थ रूपमा सामाजिक काममा लागेकाले शर्माको दुःख देखेर आफ्नै परिवार सरह राख्ने सोच बनाएको सुजनका बाबु वेद आचार्यको भनाइ छ।
100 जनालाई भोजन गराउन सकियो भने एकले भोकै बस्नु पर्दैन होइन, लिएर जाने कुरो केही पनि छैन। त्यसले गर्दाखेरि अलिकति थोरै सामाजिक अभियानमा अलिकति अनुप्रेरित भएर जसले अलिकति हामीलाई प्रेरणा चाहिँ जागिराखेको छ।
उनीहरूको कुरा सुनिसकेपछि हाल भक्तपुर बस्दै आएका शर्माले आफूप्रति दर्शाएको सद्भावको लागि धन्यवाद व्यक्त गर्दै केही दिनमा निर्णय गर्ने बताएका छन्।
अहिले छेउ गरेको लागि म धेरै खुसी छु, राम्रो छु, राम्रो होस्, उहाँको कामना इच्छा पुरा होस्, सकभरमा मेरो इच्छा त्यही हो।
नितान्त एक्लो जीवन बाँचिरहेका शर्मालाई आचार्य परिवारबाट आएको यो मौका जीवनको उत्तरार्धमा साँच्चै नै पारिवारिक बन्नेछ।
दर्शक महानुभावहरू, यो समाज विविध मानिसहरूले भरिएको छ। असल मानिसहरूको पनि कमी छैन यो समाजमा। ती असल मानिसहरूको खोजी सर्वदा भइ नै रहेको छ र शर्माजीको कथा हेरिसकेपछि यसरी असल मानिसहरू हामीसँग जोडिन आउनु भएको छ। उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु एकमुष्ट रूपमा र हामी आशा गर्दछौँ अब उमेरले पनि धेरै वर्ष काटिसक्नुभएका, बिरामीले रोगले पनि अलिकति सताइनु भएका शर्माजीको जीवनमा केही न केही राहत हुन्छ भन्ने आशा हामीले गरेका छौँ।